कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पितृकल्पमा यो विंशो अध्यायमा पितृकल्पमा ब्रह्मदत्त र उग्रयुधको वंश र परीक्षितद्वारा शुक्र नीतिहरूको वर्णन मार्कण्डेय भन्नुहुन्छ। हे देवताहरूका पनि देवता सनत कुमार अन्तर्ध्यान हुनु भएपछि उहाँ प्रभुकै वचनअनुसार विशिष्ट आज्ञा ज्ञानसँगै मैले दिव्य दृष्टि प्राप्त गरेँ। काम्पिल्य नाम भएको अत्यन्त उत्तम नगरमा पृथ्वी शान्त गर्ने राजा अणुहरूका पुत्र रत्नका रूपमा शुककी कन्या कृतिका गर्भबाट राजा ब्रह्मदत्त उत्पन्न भएका हुन्। ती धर्मात्माहरूमा सर्वश्रेष्ठ राजा अणुह कसका पुत्र थिए? उनकी कुन समयमा उत्पन्न भएका थिए? राजा ब्रह्मदत्तको पराक्रम कस्तो थियो? लोकहरूमा पूजनीय योगहरू मूर्ति सर्वशक्ति भगवान शुकदेवले आफ्नो कृति समान कन्या कृतिकाको विवाह कुनै साधारण व्यक्ति भएको पुरुषसँग त गराइदिएका थिएनन् होला। ती ब्राह्मणहरू संसारमा घुमिरहे फिर गरिरहेका वृत्तान्तका विषयमा मार्कण्डेय ऋषिले बताउनु भएको थियो। हजुरले पनि मलाई बताई बक्सियोस्। भीष्मले भन्नुभयो, हे राजन, मैले सुने अनुसार राजा ब्रह्मदत्त मेरो पितामह महर्षि प्रपितामहका समयमा नै राजा भएका थिए। ब्रह्मदत्त सबै प्राणीहरूको कल्याण हुने कार्यमा लागिरहन्थे। राजर्षिहरूमा सर्वश्रेष्ठ महाभाग्यवान परम योगी थिए। यी भारद्वाज सात पुत्रको सातवटा जातिहरूमा सात पटक जन्म भएको थियो र यी सबै अतुलनीय तेजबाट सम्पन्न भएका ब्राह्मण सबै जन्महरूमा एक अर्का परम मित्र भएर रहेका थिए। हे राजन, यिनीका विषयमा वर्णन गर्ने सिलसिलामा महाभाग्यवान महान तपस्वी मार्कण्डेय जसरी बताउनु भएको थियो, बृहत क्षेत्रका पुत्ररत्नका रूपमा राज्य धर्मका वृत्ति भएका सुहोत्र उत्पन्न भएका थिए। अजमीढकी धूमिनी नाम भएकी पत्नीका घरबाट बृहदिशु नाम गरेका पुत्र उत्पन्न भएका थिए। उनका पुत्र रत्नका रूपमा सत्यजित उत्पन्न भएका थिए। सत्यजितका पुत्र रत्नका रूपमा विषिज उत्पन्न भएका थिए। हे शिष्य, निपका राज्य पराक्रमी बहुबलबाट सम्पन्न एवं महारथी सय शूरवीर पुत्रहरू उत्पन्न भएका थिए। काम्पिल्य नाम भएको नगरमा ती निपहरू वंशको अभिवृद्धि गराउन कृति वृद्ध राजा सहरको राजधानीमा रहेको थियो। उनै यदुप्रेमी राजाहरू थिए। यसै गरी राजा अणुका पुत्रका रूपमा राजर्षि ब्रह्मदत्त उत्पन्न भएका थिए भने ब्रह्मदत्तका पुत्ररत्नका रूपमा योगात्मा विश्वक्सेन उत्पन्न भएका थिए। हे राजन, ती सर्वसेनका दुवै आँखाहरू धेरै समयदेखि ब्रह्मदत्तको महलमा निवास गरिरहेकी पूजनीय नाम भएकी चरीले फोडिदिएकी थिइन्। त्यसैपछि ब्रह्मदत्तका पुत्र उत्पन्न भए। यी ज्यादै शक्तिशाली तथा पराक्रमी विश्वक्सेनका नामबाट प्रसिद्ध भएका थिए। हे युधिष्ठिर, दण्डसेनका पुत्ररत्नका उत्पन्न भएका भल्लावट शूरवीर महात्मा आफ्नो कुलको अभिवृद्धि गराउन सक्षम भए, तर ज्यादै बुद्धि निस्किए। हे राजन, उनी नृप वंशको अन्त गराउन राजा भए। यसरी नै सत्यधृतिका पुत्ररत्नका रूपमा ज्यादै प्रतापी दृढनेमी उत्पन्न भएका थिए। यसैले उनी सबै सार्वभौमका नामबाट प्रसिद्ध भएका थिए। यसै गरी रुक्मका पुत्ररत्नका रूपमा उपास उत्पन्न भएका थिए। उनी ज्यादै धार्मिक प्रवृत्ति भएका थिए। ती सामहरूको गान गर्नेहरूलाई कृति सामग भनिन्छ। यिनै कृतिका पुत्र परिवन्धन वीर उग्र युद्ध थिए। उसले आफ्नो पराक्रमका माध्यमद्वारा पाञ्चालका स्वामी पृषतका हजुरबुवा महातेजस्वी निपलाई मारेका थिए। हे शिष्य, ती उग्र युद्ध ज्यादै दुष्ट स्वभाव भएका शक्तिशाली थिए। उनै महान चक्र चल्दथ्यो। उनैले नृपहरूको ज्यादै भयानक संहार गरे। यदि तिमीले यसो गर्यौ भने निश्चय रूपमा तिमीलाई तिम्रो चाहना अनुसारको ज्यादै विशाल राज्य, अतुलनीय धन दिनेछु र म गन्धकालीलाई प्राप्त गरेर यो संसार रत्नको भागीरथीद्वारा हुनेछु। हे भरतश्रेष्ठ, मेरो यो परम दुर्जनीय एवं अत्यन्त प्रज्वलित चक्रबाट भयभीत भएकाले मेरा शत्रुहरू युद्धभूमिमा मलाई देखेपछि त्यहाँबाट भाग्दछन्। हे धर्मात्मा, यसरी त्यस समयमा मन्त्र यज्ञ मन्त्रहरू वेदका ज्ञाता ऋत्विक वैदिक यज्ञ गर्ने गराउने ब्राह्मणहरू तत्त्वदर्शी शास्त्रीय ज्ञानका ज्ञाता सहृदयी पुरुषहरूले युद्ध गर्नमा रोक लगाएर यसको उचित कारणका विषय पनि बताउँदा भए। वृद्धहरूको उपदेश अनुसार जुन समयमा अशौच रहेको हुन्छ त्यही समयमा अस्त्र शस्त्रहरूको प्रयोग गर्नु हुँदैन, युद्धभूमिमा जानु हुँदैन। त्यसकारण सबैभन्दा पहिले साम दाम र भेद नीतिका आधारमा यसलाई आफ्नो वशमा गर्ने प्रयास गर्नुपर्दछ। यसो गर्दा पनि उसलाई वशमा गर्न सकिन्न भने त्यसपछि जसरी इन्द्रले साम्बासुरलाई मारेका थिए त्यस्तै किसिमको पराक्रम गरेर तपाईँले यसलाई मार्नुहोला। त्यस समय आएका अवस्थामा बुद्धिमानहरूले बुद्धहरूको उपदेशमा विशेष ध्यान पुर्याउनु पर्दछ। त्यसपछि त्यसका नजिकमा पुगेर शारीरिक बल र अस्त्र बलहरूका माध्यमद्वारा देवता र असुरहरूको युद्ध जस्तै मत्त भएका हामी दुवैलाई बीचमा तिनै दिनसम्म युद्ध चलिरहेकै थियो। त्यसपछि अत्यन्त पराक्रमी अर्जुनले द्रुपदलाई युद्धमा पराजित गरेर काम्पल्य र दक्षिण पाञ्चाललाई द्रोणाचार्यका चरणहरूमा समर्पित गराइदिएका थिए। हे महाराज युधिष्ठिर, प्राचीन कालमा राजा ब्रह्मदत्तको राजमहलमा जुन घटना घटेको थियो, हे राजन, एउटी चरी थिइन् जसको राजा ब्रह्मदत्तसँग अत्यन्त गाढा स्नेह भएकाले ब्रह्मदत्तकी ज्यादै घनिष्ठ मित्र भएकी थिइन्। हे राजन, जसमा सुगन्धित कमल फुलहरू छन्, जहाँको वायु कमल र उत्पन्न र कुनै फुलहरूको केशरको सुगन्धबाट सुगन्धित भएको थियो, सारस आदिहरूको सुमधुर स्वर गुन्जायमान भएको थियो। यस्ता नदी, पर्वत, कुञ्जर, वन र बगैँचाहरू घुमीफिर गरेर ती चरी रात्रिका समयमा काम्पिल्य नगरमा फर्किएर आउने गर्दथिन्। त्यसपछि ती पूजनीयको आफ्नो बच्चा राजकुमार समान प्रेम भएका कारणले प्रत्येक दिन एकै किसिमको व्यवहार गर्दथिन्। राजा ब्रह्मदत्तले ज्यादै मुस्किलले त्यो बच्चालाई आफ्नो पुत्रको हातबाट छुटाएर तर त्यसको मृत्यु भइसकेकाले त्यसको दुःख खुलेको थियो तथा आफ्नो बालकद्वारा त्यो बच्चा मारिएको देखेर राजा अत्यन्त दुखी हुँदा भए। हे राजन, आफ्नो पुत्रको अवस्थामा यस्तो भएको देखेर ती चरी मूर्छित भइन् र उनलाई केही समयपछि होस आयो। त्यसपछि ती तपस्विनी पूजनीया विलाप गर्न लाग्दी भइन्। मेरो मनमा यो किसिमको अभिलाषा उत्पन्न भइरहेको छ कि म आफ्नो अगाडि आफ्नो पुत्रले पखेटाहरू फटफटाउँदै मुख अघोर पानी मागिरहेको कहिले देख्न पाउली। मेरो यस्तो मन कामना तिम्रो मृत्यु भएका कारणले अब कहिल्यै पूर्ण हुने भएन। यस किसिमको अनेकौं आलाप विलापहरू गर्न लागिन्। आफ्ना शरणमा पर्न आएको भुकाएको शत्रुद्वारा पिछा गरिएकाले लामो समयदेखि आफ्नो घरमा बसेको सधैँ रक्षा गर्नुपर्दछ। हे कल्याणी, अब तिमी शोक रहित हौ। आफूले उत्पन्न गरिएको शोकलाई परित्याग गरिदेऊ। पूजनीयले भनिन्, हे राजहरूमा सर्वश्रेष्ठ, मलाई जस्तै तिमीलाई पनि आफ्नो पुत्रमा प्रेम रहेको छ कुरा जान्दछु। त्यसकारण तिम्रो पुत्रलाई अन्धो बनाइदिएको हुनाले म अपराधिनी भएर तिम्रै घरमा बस्न चाहन्न। तपाईबाट शुक्राचार्यद्वारा बताइएका उपदेशहरूका विषयमा ध्यानपूर्वक सुन्नुहोस्, जसमा भनिएको छ, कुमित्र, खराब देश, खराब राजा, खराब मित्रता, खराब आचरण भएको पुत्र तथा खराब आचरण भएकी पत्नी टाढैबाट त्याग गरिदिनु पर्दछ। खराब नियम भएको मित्रमा प्रेम भाव रहेको हुँदैन। खराब आचरण भएकी स्त्रीबाट सुख प्राप्त हुन सक्दैन। खराब आचरण भएको पुत्रबाट पिण्ड प्राप्त हुन कठिन छ। खराब आचरण भएको राजाबाट न्याय पाउन सकिँदैन। यसरी नै कुमित्रको विश्वास गर्न सकिँदैन। कुदेशमा जीवित रहन ज्यादै असम्भव हुन्छ। कुराजा खराब आचरण भएको राजाबाट सधैँ डर भइरहन्छ। कुपुत्र खराब आचरण भएको पुत्रबाट सधैँ दुःख मात्र प्राप्त हुन्छ। जुन अविवेकी मनुष्यले अपराधीलाई विश्वास गर्दछ, त्यो अनाथ शक्तिविहीन मनुष्य जस्तै धेरै समयसम्म जीवित रहन सक्दैन। यसरी लहराहरूले आफ्नो शरीरलाई बचाएर कोमलपूर्वक महान वृक्ष बेरेर त्यसलाई सुकाइदिँदछ। यसरी नै बुद्धिमान मनुष्यले पनि सधैँ आफ्नो शरीरको रक्षा गर्दै अत्यन्त नम्र भावपूर्वक आफ्ना शत्रुहरूको सर्वनाश गरिदिनु पर्दछ। जसरी धमिराले आफ्नो सानो भए पनि भिजेका रुखमा लगेर बिस्तारै बिस्तारै त्यसको जरालाई काटिदिन्छ, यसरी शत्रुले पनि आफ्नो कमजोर भए पनि ममताको जालमा पारेर शरीरमा प्रवेश गर्दछ। मनुष्यले सुतिरहेको मदबाट उत्पन्न भएको स्वेच्छाचारी स्वभाव भएको आफ्नो शत्रुलाई आगो सागो अथवा छलकपट माध्यमद्वारा पनि मार्दछ। हे राजन, मनुष्यले पटक पटक वैरभाव हुने भएका कारणले आफ्नो शत्रुको पूर्ण रूपमा विनाश गरिदिन्दछ। जुन मनुष्यले मनमा वैरभाव राखेर मिठो कुराकानी गर्दछ, बुद्धिमान पुरुषले त्यसको नजिकमा पनि जानु हुँदैन। जसरी मृग शिकारीका नजिकमा जाँदैन, यदि यही वैरभाव राख्ने शत्रुको उन्नति भइरहेको छ भने त्यसका नजिकमा बस्नु हुँदैन। किनकि जसरी ज्यादै उर्लिएर आएको नदीले आफ्नो छेउमा रहेका रुखहरूलाई बगाइदिन्छ, त्यसका माध्यमद्वारा उन्नति भए पनि मनुष्य उम्रिएको कमिला जसरी नै नष्ट हुन्छ। हे पृथ्वीपति, विद्वान पुरुषहरूले आफ्नो आत्माको रक्षा गर्दै शुक्राचार्यद्वारा बताइएको उपदेश अनुगमन गर्नुपर्दछ। त्यसकारण कुनै अवस्थामा तपाईँको विश्वास गर्न सक्दिनँ। हे राजन, राजा ब्रह्मदत्त यति कुरा सुनिसकेपछि चरी आकाशमा उडिन्। हे राजन, प्राचीन कालमा राजा ब्रह्मदत्त र पूजनीय ब्रह्मदैत्य नाम भएकी चरीका बीचमा जुन संवाद भएको थियो, त्यसै विषयमा तिमीलाई ज्यादै विस्तारपूर्वक संक्षिप्त रूपमा यो कथा बताएँ। हे धर्मात्मा युधिष्ठिर, अब तिमीहरूले मसँग जुन श्राद्धका विषयमा प्रश्न गरेका थियौ, त्यसका विषयमा विस्तारपूर्वक सुन। मार्कण्डेयजीले सोधेपछि सनत कुमारजीले जुन कुराहरू बताउनु भएको थियो, त्यही प्राचीन इतिहासको बाँकी अंशका विषयमा बताउन लाग्नुभयो। हे राजन, भरतवंशी युधिष्ठिर, विधिपूर्वक गरिएको श्राद्धको निमित्त निर्धारित पुण्य फललाई परम लक्ष्य बनाएर बताइएको तेस्रो ब्रह्मदत्त यी ब्रह्मचारी योगीद्वारा सातैवटै जन्महरूको चरित्रका विषयमा यथामति बताउन लाग्नुभयो र यो 20 अध्यायमा यथा हरिवंश कथाको 20 अध्यायमा यथामति यहाँ विस्तार गरियो। हराय नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनय कृष्ण तमहं शरणं गतः।